ल है त हजुरले सेम बाइक, दुइटै बाइकको टायर न्यू, अगाडि पनि टायर न्यू, पछाडि पनि टायर न्यू। हजुरले यति डिमान्डेड गर्नुभएको थियो कि, यति डिमान्ड गर्नुभएको थियो, कुरै नगरौँ। हजुरले अनि नल्याउने ल्याइसक्यो, फेरि नहुने बेला पो डिमान्ड गरिरहेको हुन्छ कि। त्यो भएको कारणले बरु अहिले आइसकेको छ, तत्काल आउनुहोस्, ग्रास्प गर्नुहोस्। हजुरले जुनसुकै बाइकसँग पनि सट्टापट्टा हुन्छ। यता देख्नुहुन्छ 2015 मोडलको, यता 2016 मोडलको, यो 70 लडको, यो 76 लडको है। बाइकमा कुनै डिफ्रेन्स छैन, कन्डिसन दुवैको एकदम गुड छ, दुईवटा टायर न्यू छ। हामीले बाइकहरू हेर्दाखेरि सबै कुरो हेर्ने हो भने टायरमा नै पर्छ क्या तपाईँहरूको। पछाडिको टायर फेरौँ न भनेर त हबिली नै भन्छ बाइकको, होइन? त्यो भएको कारणले सबै कुरो गुड हुनु पऱ्यो। हामीले पैसा तिरेर लिने हो, यतिकै लिने होइन। त्यो भएको कारणले म चाहिँ एकदम जे छ जस्तो छ हजुरले त्यही भनिदिइरहेको हुन्छ, हजुरलाई थाहा छँदैछ। यदि अब मबाट बाइक लगिसकेपछि पछि बेच्नु पऱ्यो त पनि, जे एक्सचेन्ज गर्नु पऱ्यो त पनि अन्त भन्दा 20-25 हजार भन्ने हुँदैन, 5-10 हजार के कति हुन्छ, यसो आफूले 1-2 हजार बस्ने गरी मैले काम गर्ने हो है त। ल हामी चाहिँ ढिलो चाँडो नगरिकन बाइकतर्फ लागौँ है त। ल सर्ट लाएर यो ऐना साइनामा फुट्ने टुट्ने केही पनि छैन है। यो कुनै कुनै यो टुटेको हालिएको, कान्द्राङ गुन्द्रुङ हालिएको हुन्छ नि, रड सड एकदम गुड रहेको छ है। यो सर्लक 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 है, एकदम चियाकी क्वालिटीमा रहेको, अगाडि पछाडि ब्रान्ड न्यू टायर भर्खर हालेको, हामीले भर्खर हालेको चारवटा टायर भर्खर हालेको है त। टायर मात्र एमआरएफको महँगो खाले है टायर, 2-3 वर्ष चल्छ भने केही डिफरेन्टै पर्दैन। सर्लक्क परेको बडी वाइज लुक वाइज च्याट्ट डबल ले काट्नु है। हेर्नु त कति सर्लक्क परेको बाइक, यस्तै सर्लक्क लिएको भएको बाइक हजुरले निजे सोचमा हुनुहुन्छ भने टक्क आउने, ग्रास्प गर्ने है त। ल स्वाट्ट लाएर पछाडिको टायर पनि नयाँ, सर्लक्क लाएर है, टुट्ने फुट्ने कचाने कुचिने केही पनि छैन हजुरलाई है। टुटनी चाहिएको भने हजुरको बेस्ट अपर्च्युनिटी हुन सकिन्छ। सर्लक्क डिजिटल अन गरेपछि सर डिजिटल चलिहाल्छ है। ल अब यसको साउन्ड एकचोटि हजुरले सुन्नुपर्ने हुन्छ है त। ल सर्लक्क लाएर यो चाहिँ डाइनामोको साउन्ड आइरहेको छ, त्यो केही फरक पर्दैन है त। हजुरलाई म म्युजिक सुनाइदिन्छु। यसरी स्टार्टमा बस्नु पऱ्यो नि बाइक भन्ने चिज है। इन्जिनबाट कान्डाङ कुन्डुङ केही पनि साउन्ड छैन, नयाँ मोबिल हालिराख्यो है त। प्राइसको बारे हामी एकैचोटि भनिन्छ, सेम प्राइस है त। ल यता पनि देख्नुहुन्छ सर्लक्क चट्ट परेको एकदम होइन, च्याकी क्वालिटीमा रहेको टक्क स्टिकरदेखि लिएर बडी वाइसदेखि लिएर यो पनि पछाडिको अगाडिको टायर नयाँ, यो पनि नयाँ, सकसम्म कुनै दागी सागी छैन। सर्लक्क परेको दुइटै बाइक कुनै कम्प्लेन छैन, फग लाइट पनि हालेको, दुइटा लेकाट डबल लेकाटमै सर्लक्क सलल परेको बाइकहरू छ है त। टुटन्डी टुटन्डी भन्दै हुनुहुन्थ्यो, टुटन्डी अब आइसकेको है। जानकारीको साथसाथै हजुरले भिडियो बनाउँदैछ। सर्लक्क परेको बाइक। अब हजुरले एकचोटि यसको साउन्ड पनि एकचोटि सुनिदिनु है त। ल यो चाहिँ अटो चोक, यो चाहिँ आफै अलिकति रेस लिन्छ अनि आफै आयो एकैछिनमा होइन, अहिले एकछिनमा सर्लक्क पर्छ है त। हो यो पनि त बाइक भन्ने तरिका ल है त। ल हजुरले जुनसुकै बाइकसँग पनि सट्टापट्टा गरेर लान सक्नुहुन्छ। यो 2015 मोडलको, यो 2016 मोडलको। प्राइस लगेको छ 1,20,000 है, 1,20,000। हजुरहरूले लट भन्दा नि बाइकको कन्डिसन, मैले त बाइकको कन्डिसन हेरेर लिइराखेको हुन्छ। र हजुरहरूले जे जेजनाले मसँग बाइक लगेर जानुभएको छ, मैले सबैजनाले बाइकको बारेमा के कस्तो छ, के समस्या छ सबै भनेर पठाइदिइरहेको हुन्छ। किन भन्दाखेरि पछिको बाटो नहोस् न त भनेर। अनि हजुरले लोकेसन कता कता भन्दा अनि हजुरले एक्सचेन्ज हुन्छ कि हुन्छ हुँदैन भन्नुहुन्छ। बाइकमा एक्सचेन्ज नहुने कुरो हुन्छ त, जुनसुकै बाइक जस्तो सुकै स्कुटीसँग। यदि हजुर टुटन्डी चढ्ने मान्छे, हजुर ठुलो लटको टुटन्डी छ, यो एक्सचेन्ज गरेर लग्नुहुन्छ सक्नुहुन्छ, पैसा पनि पायो, बाइक पनि पायो। योभन्दा पुरानो मोडलको टक्क लगाएर बाइक छ, अब यो लग्न चाहनुहुन्छ भने अलिकति पैसा थप्नुहोस्, लिएर जानुहोस् है त। हाम्रो लोकेसन रहेको छ न्यू बोस पार्क जरङको है त। हजुरहरूले हाम्रो लोकेसनको भिडियो पनि बनाएको छ, पिन गरेर राखेको छु। हजुरलाई आजको भिडियो के कस्तो लाग्यो, महँगो भन्ने चाहिँ नभन्नु होला। किन भन्दाखेरि आरके मार्केटमा एकदम के तपाईँ कन्डिसन हेरेर बाइक लिने हो भने त मैले कुनै कुनै बाइक त 1 लाख पनि दिइरहेको हुन्छ, हजुरले पनि थाहा छ। अब समय अनुसारको कमाइ भनौँ न, भन्नु खोजेको त्यो होइन कि एकदम जस्तो अब कन्डिसन अनुसार पैसा पर्ने हो। यो सेकेन्ड ह्यान्ड लिँदाखेरि चाहिँ हाम्रो लट ठुलो, कन्डिसन ठुलो, मोडल ठुलो हेरेर होइन के, कन्डिसन हेर्ने हो, टक्क लिने हो। हजुरले नराखेर गर्नुपर्ने केही पनि छैन, तेल हाल्ने चढ्ने। हस् त धन्यवाद। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै पनि कमेन्ट गर्न नभुल्नु होला। मैले भनिहालेँ, हजुरहरू जे जेजना हाम्रो फेसबुक युट्युबमा जोडिनु भएको छ, हजुरले फेसबुक युट्युबलाई फलो सब्सक्राइब गरेर आउनु भएको दाजुभाइ दिदीबहिनीहरूले विशेष छुट छ। हस् त धन्यवाद, जय नेपाल।